र हामी विश्वास गर्नेलाई परमेश्वरले स्वर्गसम्मको लागि बोलाउनु भएको छैन, तर परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गरिराख्नु भएको छ, जसको भागीदार तपाईँ र म प्रभु येशू ख्रीष्टको पुनरुत्थानद्वाराबाट भएका छौँ। यस कुरालाई अनुभव गर्नको लागि, एक्सपिरियन्स गर्नको लागि, यो कुरालाई आत्मसात गर्नको लागि, अभ्यास गर्नको लागि, हाम्रो जीवनमा वास्तविकतामा हेर्नको लागि यो काम परमेश्वरले हामीलाई दिनुभएको छ। एन टी राइटले भन्नुहुन्छ उहाँको पुस्तक the day revolution began भन्नेमा, मानिसलाई आफ्नो मृत्युद्वारा येशू ख्रीष्टले हामीलाई उद्धार पाएको अस्तित्वहीन प्राणी होइन, तर संसारको निम्ति परमेश्वरको उद्देश्यमा महत्त्वपूर्ण अभिभार निभाउने पेसामा पुनर्स्थापित गर्नुभएको छ। आमेन। आमेन। परमेश्वरको योजना यस संसारको लागि, the restoration of whole creation, सारा सृष्टि प्रसव वेदनाको चित्कारले अन्तर्नाद गरिरहेको छ। रेस्टोरेसन जरुरी छ। करप्सन बढेको छ, पाप बढेको छ, मानिसहरूको जीवन अस्तव्यस्त छ, शान्तिहीन छ। परमेश्वरले ती सबै कुरालाई शालोममा परिवर्तन गरिदिनुहुन्छ। परमेश्वरले सबै कुराहरू, पुराना कुराहरू बिति गए, अब ती सबै नयाँ भएको छ। परमेश्वरले तपाईँ मलाई उहाँको राजकीय पुजारीको